एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि सयपत्रीको बिउ अस्ति थुपारेको छरेको, अनि त्यो चाहिँ पलाएर ठुलो ठुलो भइसक्यो। अनि आज चाहिँ म सयपत्रीको फुललाई रोप्दैछु। हेर्नुहोस् है, अब यो फर्स्टमा चाहिँ म खोर्सानी बारीको छेउछेउमा रोप्छु अनि घरमा रोप्छु उब्रेको जति सबै। हेर्नु त हाम्रो सयपत्रीको फुल म देखाउने छु। हाम्रो सयपत्रीको फुल यो चाहिँ पुरै सबै छ। यो चाहिँ घरमा लगेर रोप्नुपर्ने छ। अनि मैले चाहिँ यहाँ रोपिसकेको छु। हेर्नुलाई दिल दिलमा यसरी सानो सानो चाहिँ दिल दिलमा मैले पुरै रोपिसकेको छु, अनि यता पनि रोप्नुपर्ने छ, यतातिर पनि रोप्नुपर्ने छ। मैले चाहिँ सयपत्रीको फुल यसरी रोप्दैछु। मेरो सयपत्रीको फुल यहाँ चाहिँ यहाँ पुऱ्याइसकेँ, यहाँ रोप्दैछु। अब हेरौँ है, यस्तो चाहिँ रोप्ने पनि रहेछ। यसरी रोप्ने। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि एकअर्कालाई सेयर गरिदिनु होला है। हाम्रो गाउँघरको यो सयपत्रीको फुल चाहिँ पछि अब फुलेपछि म देखाउने छु एकैचोटि। रोप्नुपर्छ, यसरी रोप्नुपर्छ। मैले यसरी रोप्दै आउँदैछु। बादलो परेको त्यो लन्डन सहर सपनीमा यहाँ पनि रोप्छु। अलि नजिक नजिक रोप्नुपर्छ किनभने यो मर्न पनि सक्छ। यता जान्छु।
यसरी रोप्नुपर्छ है। यदि हजुरहरूलाई पनि फुल चाहियो भने यता कमेन्ट गर्नु है। ओके साथीहरू, अब म चाहिँ फुल रोपिसकेर यो पुरै रोपिसक्नु भने फुल रोपिसकेर देखाउँछु है त। साथीहरू, मैले चाहिँ यहाँ खोर्सानी बारीमा चाहिँ रोपिसकेँ। यस्तो चाहिँ अब तल घरको लागि है त, घरको लागि जाँदैछु। घरको लागि। अब यो सबै चाहिँ घरकै लागि। त्यो उखाइले घरको लागि भरे यहाँ उखेल्नु आउनु छ फेरि। ओके, यो झिम्बाल पनि बोक्नु छ। ओके साथीहरू, पसिना आएर बिचुक। ल साथीहरू, म भरे देखाउँछु है त। साथीहरू,
आमामा कति बाकुलो रोपेको।
उहाँहरू जान्छ नि। तर नि के को लाइभ बस्छौ?
अहिले एकछिनमा भरे पकाइसकेर बल्ल घरमा गएर बस्नु न फेसलाई।
ल
नेट चल्छ होला नि।
साथीहरू, अब चाहिँ मैले सक्नु आँटेँ। हाई गर्मी।
अनि मैले चाहिँ अघि लगेको सयपत्री फुल सकेर फेरि आएको। यस्तो छ पसिना आएर बिजोग पारेछ आज घामले। यति म लान्छु है, चाहिँ सायद पुग्छ होला यतिसम्म। यति पुरै गर्मी, आजको गर्मी।
त्यस्तोले टोक्यो भने त दबाई त छिटो लाग्दैन परेन है। रातो खालेले त बरु हरियो खालकोले लाग्छ अरे दबाई, रातो खालकोले त दबाई गर्दा छिटो लाग्दैन अरे दबाई।
कान्छ दाजु नि?
ऊ घरमै छ, उही घरभित्र पो पसिरहेको थियो रहेछ नि।
अँ रहेछ।
हो, यो चाहिँ दल ऊ सयपत्री, ए ऊ दल ऊ थुपार्नु अनि त्यहाँदेखि उम्रिसकेपछि यसरी रोप्नु।
अँ अँ
ए यो भोलि फुल्छ नि अनि।
फुल्छ दिदी।
ए गोरु त होइन भए पोथी नै फुल्छ।
अँ पोथी नै थुपारेको
ए यो थुपार्दा चाहिँ पोथी कहिले थुपार्नु पनि?
जेठमा।
जेठमा। ए अनि पछि दसैँमा फुल्छ।
अँ यो दसैँमा फुल्छ नि।
ए यो अनि सबै रोपिसक्नु। ए
कता जानुभएको दिदी?
ए आएको मामु आगो फुकेकै छुइनँ अहिले, बाख्रा थुनिराखेर आएको।
ए ए कति छिटो बाख्रा पनि
अनि मेरो त बाख्रा थोरै छ, मसिनोहरू छ।
ए छिटो खोल्नु भएको होला नि त।
अघि 12 बजीमा खोलेको, अघाएर आइगयो अनि मेरो पालि लिएर थुनिएको भयो।
ए छिटो छिटो खोल्नु भएको रहेछ नि त।
अब त दल थुपारेकोमा त छैन होला नि, अब अलिकति त्यहीँ माथि छ।
छ अलिकति दिदी छ।
ए
लानु हुने?
म ए
लानु हुने भने भरे ल्याइदिन्छु म।
ल म भरे बेलुकीखेरि रोप्छु, त्यता डिलतिर रोप्नु पऱ्यो भनेर।
भरे ल्याइदिन्छु ल। राम्रो राम्रो पो हुन्छ।
दलको त यत्रो फुल्छ त भोलि पर्सि दसैँमा, दल थुपारेको त यत्रो भोलि पर्सि फुल्छ।
हिजो अस्ति सोनिया भान्जीले पनि लग्यो।
ए दल थुपारेको त राम्रो नि सयपत्री त भोलि पर्सि कति मजाले फुल्छ नि, राम्रो राम्रो।
साथीहरू मैले चाहिँ सकेँ, मैले चाहिँ रोप्नु सकेँ। यस्तो फोका उठेको छ झेम्पाल चलाउने, अझ पसिना पर्छ। के गर्नु पाहाडको ठाउँमा। यदि भिडियो मन पर्यो भने सबैले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, अनि माया पनि गरिदिनु होला, एकअर्कालाई सक्दो सेयर गरिदिनु होला। ओके साथीहरू, बाई बाई। हल्का मलाई चाहिँ, म चाहिँ हल्का बिरामी छु, त्यही भएर अलिक बोल्ने कन्डिसनमा छुइनँ कि, त्यही भएर। ओके साथीहरू, बाई बाई।